नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो च्यानलमा। आज मैले साह्रै राम्रो आकर्षक 3.5 तले नयाँ घर लिएर आएको छु। यो घर चाहिँ मेरो पछाडि भएको घर नै रहेको छ। यो घरको अगाडिको बाटो यहाँहरूले 15-16 फिटी पिच बाटोको एक्सेस पाउन सक्नुहुनेछ भने छानामा बनेको पुर्बी मोडा गरेको 14 बाई 14 पिलर भएको आकर्षक नयाँ घर रहेको छ। यदि तपाईँहरू यस्तै राम्रो नयाँ घरको खोजी हुनुहुन्छ भने यो घर तपाईँहरूको लागि उपयुक्त हुन सक्नेछ। तपाईँहरूले दृश्यमा देख्न सक्नुहुन्छ, साह्रै राम्रो आकर्षक क्लासिक डिजाइनमा बनेको बत्ती कलर लाइटहरू साह्रै राम्रो आकर्षक डिजाइनमा फिट गरेको पाउन सक्नुहुनेछ। तपाईँहरूले दृश्यमा देख्न सक्नुहुन्छ, स्लाइडिङ गेट ठुलो खालको रहेको छ भने आउनुहोस् भित्र हेरौँ। यो स्लाइडिङ गेटबाट छिर्ने बित्तिकै यहाँहरूले निकै नै फराकिलो पार्किङ स्पेस पाउन सक्नुहुनेछ भने यो साइडमा यहाँहरूले सानो मिनी गार्डन पाउन सक्नुहुनेछ भने पार्किङ स्थलमा राम्रो खालको टाइलहरू युज गरेर बनेको पाउन सक्नुहुनेछ भने दुईवटा गाडी पार्क गरेर यहाँहरूले 6-7वटा बाइक पार्किङ गर्न सक्नुहुनेछ भने यहाँहरूले रिजर्भ ट्याङ्की यतापट्टि साइडमा पाउन सक्नुहुनेछ भने सुन्दरी जलको खानेपानीको सुविधा रहेको छ। पार्किङ स्थलको माथिपट्टि पनि फल सिलिङ बत्ती कलर लाइटहरू साह्रै राम्रो आकर्षक डिजाइनमा युज गरेको पाउन सक्नुहुनेछ। यो घरमा यहाँहरूले 17वटा रुम पाउन सक्नुहुनेछ भने मुनिको दुई फ्ल्याट भाडामा दिएर माथिल्लो दुई फ्ल्याटमा आफू मजाले बस्न सक्नुहुनेछ भने फल सिलिङ बत्ती कलर लाइटिङ साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने भित्रभरिकै ठुलो खालको यहाँहरूले टिभी क्याबिनेट पाउन सक्नुहुनेछ। वाटरप्रुफ काठ युज गरेर ग्रिनाइट टाइलहरू युज गरेर यहाँहरूले भित्रभरिकै ठुलो खालको मोडुलर किचन बनेको पाउन सक्नुहुनेछ। अन्तिमसम्म हेरेर यहाँहरूले साथ दिनुहोला। यो मुनिको फ्लोरमा यहाँहरूले एउटा लिभिङ रुम, एउटा किचन रुम, दुईवटा बेडरुम पाउन सक्नुहुनेछ भने मुनि यहाँहरूले मोडुलर किचन नै पाउन सक्नुहुनेछ भने मुनिको ग्राउन्ड फ्लोर र माथि फर्स्ट फ्लोर यहाँहरूले भाडामा दिन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँलाई सिधै माथि देखाउनेछु। सेम साइज रहेको कारण मुनि देखाएन। आउनुहोस्, यो भर्याङमा पनि राम्रो खालको ग्रिनाइटहरू युज गरेर बनेको पाउन सक्नुहुनेछ भने हालसालै फिनिसिङ हुँदै गरेको नयाँ घर रहेको छ भने यो भर्याङको साइड साइडमा पनि यहाँहरूले राम्रो खालको फोटोहरू सजाउनको लागि फ्रेम बनेको पाउन सक्नुहुनेछ भने बत्ती कलर लाइटहरू फिट गरेर राम्रो डिजाइन बनेको पाउन सक्नुहुनेछ भने साइड भित्तामा पनि यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। तलदेखि माथिसम्म नै प्यानेलिङ गरेको पाउन सक्नुहुनेछ। यो फर्स्ट फ्लोर रहेको छ भने बाहिरपट्टि यहाँहरूले एउटा मिनी कौसी पाउन सक्नुहुनेछ भने यो फर्स्ट फ्लोरमा पनि मुनिको जस्तै सेम मोडुलर किचन बनेको पाउन सक्नुहुनेछ भने एउटा लिभिङ रुम पाउन सक्नुहुनेछ भने 3वटा बेडरुम रहेको छ भने यो फर्स्ट फ्लोरमा चाहिँ यहाँहरूले 5वटा बेडरुम पाउन सक्नुहुनेछ। सिधै माथि देखाउन छु, आउनुहोस्। यदि तपाईँहरू यस्तै राम्रो नयाँ घरको खोजी हुनुहुन्छ भने यो जोरपाटी नारायणटार चोकबाट एकदमै नजिक, माथि बेसी गाउँ भेनस चोकबाट पनि एकदमै नजिक राम्रो डिजाइनमा बनेको घर रहेको छ। तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ, माथि भर्याङ छोप्ने ठाउँमा यहाँले झुमर फिट गरेर बत्ती कलर लाइटहरू राम्रो डिजाइनमा फल सिलिङहरू लगाएको पाउन सक्नुहुनेछ। तलदेखि माथिसम्म नै यहाँहरूले साइड साइडमा प्यानेलिङ गरेको पाउन सक्नुहुनेछ भने यतापट्टि बाहिरपट्टि साइडमा चाहिँ यहाँहरूले मिनी बार्ताली पाउन सक्नुहुनेछ भने माथि फल सिलिङहरू हालेर बत्ती कलर लाइटहरू फिट गरेको पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई भित्र रुमहरूको दृश्य देखाउन गइरहेका छौँ। ढोकामा पनि जाली खाबाहरू लगाएर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो ढोका राम्रो खालको काठको बनेको पाउन सक्नुहुनेछ भने ह्यान्डमेड ढोका रहेको छ। आउनुहोस् भित्र हेरौँ। ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले निकै नै फराकिलो लिभिङ रुम पाउन सक्नुहुनेछ भने यो भर्याङ मुनि साइडमा यहाँहरूले मिनी बार पाउन सक्नुहुनेछ, केही सामानहरू सजाउन सक्नुहुनेछ भने यतापट्टि यहाँहरूले पुरै ठुलो खालको हल पाउन सक्नुहुनेछ भने माथि यहाँहरूले काठकै राम्रोसँग प्यानलिङहरू गरेर बनेको पाउन सक्नुहुनेछ भने यो लिभिङ रुम यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। यो लिभिङ रुम र किचन हल यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने यतापट्टि यहाँहरूले किचन क्याबिनेट पाउन सक्नुहुनेछ भने यो किचन सेलफमा पनि राम्रो खालको ग्रिनाइट टाइलहरू युज गरेर बनेको पाउन सक्नुहुनेछ भने पूर्वीपट्टि फर्काएर यहाँहरूले चिम्नी फिट गरेको पाउन सक्नुहुनेछ भने मुनि र्याकहरू बनेको यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। यतापट्टि यहाँहरूले डबल भाँडा धुने बेसन राखेको पाउन सक्नुहुनेछ भने धाराको सामानहरू चाहिँ यहाँहरूले फिट गरेको छैन, फिट गरेर दिने घर धनीले बताउनु भएको छ भने यतापट्टि यहाँहरूले वासिङ मेसिन राख्ने पोइन्ट पाउन सक्नुहुनेछ भने यहाँ चाहिँ यहाँहरूले एउटा क्याबिनेट बेसन यहाँहरूले पाउन सक्नुहुनेछ भने माथि तपाईँले दृश्यमा देख्न सक्नुहुनेछ राम्रो खालको फल सिलिङ बत्ती कलर लाइटहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो साइडमा चाहिँ यहाँहरूले ठुलो खालको फ्रिज राख्ने स्पेस बनेको पाउन सक्नुहुनेछ। यो साइडमा यहाँहरूले निकै नै फराकिलो लिभिङ रुम पाउन सक्नुहुनेछ भने माथि फल सिलिङहरू हालेर बत्ती कलर लाइटहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो भित्रभरिकै तपाईँले दृश्यमा देख्न सक्नुहुनेछ ठुलो खालको टिभी क्याबिनेट पाउन सक्नुहुनेछ भने साइड साइडमा सामानहरू सजाउनको लागि यहाँहरूले र्याकहरू बनेको पाउन सक्नुहुनेछ भने माथि तपाईँले दृश्यमा देख्न सक्नुहुनेछ राम्रो खालको फल सिलिङ बत्ती कलर लाइटिङहरू फिट गरेर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यो लिभिङ रुम र यो dining hall plus kitchen room यहाँले निकै नै ठुलो फराकिलो हल पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँलाई भित्र बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम यहाँलाई निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने बाहिरपट्टि बार्दलीमा निस्किनको लागि एउटा ढोका पाउन सक्नुहुनेछ भने क्रिम कलर लगाएर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यो बेडरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ भने यतापट्टि यहाँहरूले कमन टोयलेट बाथरुम पाउन सक्नुहुनेछ भने यो कमन टोयलेट बाथरुममा धाराको सामानहरू कम्बोर्डहरू चाहिँ फिट गर्न बाँकी रहेको छ भने यो कमन टोयलेट बाथरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। ब्रान्डेड कम्पनीको धाराको सामानहरू फिट गरेर दिने घरधनीले बताउनु भएको छ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरेर साथै छेउमै आउने बेल आइकन थिचेर अलमा क्लिक गर्न नभुल्नुहोला। यस्तै राम्रो नयाँ घरको खोजीमा हुनुहुन्छ भने एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर यहाँहरूले लिन सक्नुहुनेछ। घरबेटी बस्ने फ्लोरदेखि माथि चाहिँ यहाँहरूले सेमी बङ्गलो सिस्टमले बनेको पाउन सक्नुहुनेछ भने आउनुहोस्, अब म तपाईँलाई यो पूर्वी साइडको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ भने झ्याल ढोका यहाँहरूले काठकै प्रयोग भएको पाउन सक्नुहुनेछ। बाहिरपट्टि बार्ताली रहेको छ भने साइड भित्तामा यहाँहरूले लाइट क्रिम कलर लगाएर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई माथि टप फ्लोरको दृश्य देखाउन गइरहेका छौँ। आउनुहोस्, साइड साइडमा यहाँहरूले राम्रो डिजाइन बनाएको पाउन सक्नुहुनेछ भने घरबाट आफू बस्ने फ्लोरदेखि माथि चाहिँ यहाँहरूले सेमी बङ्गलो सिस्टमले भित्रबाट भर्याङ राखेको पाउन सक्नुहुनेछ भने यो भर्याङमा यहाँहरूले सिसौको काठको पार्केटिङ गरेको पाउन सक्नुहुनेछ भने साइड साइडमा यहाँहरूले प्यानेलिङ गरेको पाउन सक्नुहुनेछ। यो सेफ्टीको लागि रेलिङ यहाँहरूले सिसौको काठको नै पाउन सक्नुहुनेछ। यो माथि टप फ्लोर रहेको छ, तपाईँले दृश्यमा देख्न सक्नुहुनेछ। राम्रो खालको काठहरू प्रयोग गरेर बनेको पाउन सक्नुहुनेछ भने भुइँमा पार्केटिङ गर्न चाहिँ बाँकी रहेको छ। घरधनीले एक दुई दिनभित्र पार्केटिङ गरेर दिने बताउनु भएको छ। आउनुहोस्, अब म तपाईँहरूलाई यो पूर्वी साइडपट्टिको पूजा रुमको दृश्य देखाउन गइरहेका छौँ। यो पूजा रुमको फ्लोरमा पनि भुइँमा राम्रो खालको टाइलहरू बिछाएर बनेको पाउन सक्नुहुन्छ भने यो पूर्वी दक्षिण साइडपट्टि पूजा कोठा बनेको पाउन सक्नुहुन्छ भने यो पूजा कोठा यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। झ्याल ढोका काठकै प्रयोग भएको यहाँहरूले पाउन सक्नुहुनेछ। भुइँमा पार्केटिङ गर्न चाहिँ बाँकी रहेको छ भने दुई चार दिनभित्र घरबेटीले पार्केटिङ गरेर दिने बताउनु भएको छ। यतापट्टि साइडमा यहाँहरूले निकै नै फराकिलो लिभिङ रुम स्पेस पाउन सक्नुहुनेछ भने माथि फल सिलिङ बत्ती कलर लाइटहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने साइड साइडमा पनि यहाँहरूले बिमहरूमा काठकै प्यानेलिङ गरेको पाउन सक्नुहुनेछ भने आउनुहोस्, अब म तपाईँहरूलाई यो पश्चिम साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ भने यो बेडरुममा यहाँ यतापट्टि साइडमा चाहिँ यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ ड्रेसिङ टेबल बनेको पाउन सक्नुहुनेछ भने यो बेडरुमबाट बाहिरपट्टि बार्ताले पनि निस्किनको लागि एउटा ढोका पाउन सक्नुहुनेछ भने यतापट्टि यहाँहरूले भित्रभरिकै दराज बनेको यहाँहरूले पाउन सक्नुहुनेछ भने कपडाहरू राख्ने दराज बनेको पाउन सक्नुहुनेछ। यो बेडरुममा यहाँहरूले एट्याच टोयलेट बाथरुम पनि पाउन सक्नुहुनेछ भने यो एट्याच टोयलेट बाथरुममा चाहिँ धाराको सामानहरू कमोडहरू फिट गर्न बाँकी रहेको छ। ब्रान्डेड कम्पनीको धारा कमोडहरू फिट गरेर दिने बताउनु भएको छ। आउनुहोस्, अब म तपाईँलाई यो कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यो कमन टोयलेट बाथरुममा यहाँहरूले मिडियम साइजको पाउन सक्नुहुनेछ भने धाराको सामानहरू फिट गर्न बाँकी रहेको छ। आउनुहोस्, अब म तपाईँहरूलाई यो पूर्वी दक्षिण साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो पिलरहरूमा पनि राम्रो खालको प्यानेलिङ गरेको पाउन सक्नुहुनेछ काठकै। यो ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले ढोकाको छेउमा यहाँहरूले एट्याच टोयलेट बाथरुम पाउन सक्नुहुनेछ भने यो एट्याच टोयलेट बाथरुममा पनि सामानहरू फिट गर्न बाँकी रहेको छ। घरधनीले फिट गरेर दिने बताउनु भएको छ भने यो बेडरुम यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। साइडमा यहाँहरूले क्रिम कलर लगाएको पाउन सक्नुहुनेछ भने यो भित्ता साइडमा यहाँहरूले ठुलो खालको दराज बनेको पाउन सक्नुहुनेछ भने यो साइडमा चाहिँ ड्रेसिङ टेबल बनेको पाउन सक्नुहुनेछ भने यो बेडरुम पनि यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई पूर्ण जानकारी दिन गइरहेका छौँ। काठमाडौँ जोरपाटी नारायणटार चोकबाट एकदमै नजिक रहेको छ भने जोरपाटी चोकबाट एकदमै नजिक रहेको छ भने छानामा बनेको पुर्बी मोडा गरेको राम्रो डिजाइनमा बनेको घर रहेको छ। यो घरमा यहाँहरूले जम्मा 17वटा रुम पाउन सक्नुहुनेछ भने मुनिको दुई फ्ल्याट भाडामा दिएर माथिल्लो एक फ्ल्याट आदिमा आफू मजाले बस्न सक्नुहुनेछ। फल सिलिङ, बत्ती कलर, लाइटिङ साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको यहाँहरूले पाउन सक्नुहुनेछ। तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ ठुलो खालको भित्ताभरिकै यहाँहरूले टिभी क्याबिनेट पाउन सक्नुहुनेछ भने राम्रो खालको ग्रेनाइट टाइलहरू युज गरेर भित्ताभरिकै ठुलो खालको मोडुलर किचन बनेको पाउन सक्नुहुनेछ। खानेपानी, बिजुली बत्ती, ढल निकासा सम्पूर्ण सुविधा यहाँहरूले पाउन सक्नुहुनेछ भने स्कुल, कलेज, हस्पिटल यातायात सुविधा यहाँहरूले एकदमै नजिक पाउन सक्नुहुनेछ। यदि तपाईँहरूलाई पैसा पुगेन भने यो घरमा यहाँहरूले ब्याङ्किङको पनि सुविधा पाउन सक्नुहुनेछ भने जोरपाटी, दक्षिण ढोका, नारायणटार, मकालबारीतिर 3 आना, 4 आना, 5 आना जग्गा छ भने जग्गासँग पनि पैसा थप गरेर यहाँहरूले यो घर लिन सक्नुहुनेछ। यदि तपाईँहरूलाई घर हेरेर मन पर्यो भने घरपेटी आफैले नै यो घरको मूल्य बताउने भन्नुभएको छ। स्क्रिनमा दिएको नम्बरमा यहाँहरूले कन्ट्याक्ट गरेर आउन सक्नुहुनेछ भने हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर यहाँहरूले साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानललाई यसरी नै माया गरिदिनु होला, लाइक र सब्सक्राइब पनि गर्न नभुल्नुहोला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। पुनः हामी अर्को भिडियो ल्याएर उपस्थित हुनेछु। यहाँहरूलाई धेरै धेरै धन्यवाद।